नेपालबाट मरिसस आउनुहुन्छ 4-5 लाख तिरेर भने नआउनु होला। तर अहिले पनि यहाँ घाम छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, पसिनाले एकदम मान्छेलाई मार्न खोजेको छ। तपाईँको वर्क पर्मिट कति दिनमा आउँछ? त्यति खासै मेडिकल पनि स्ट्रङ हुँदैन। यदि साथीहरू नमस्ते, म दिलीप शर्मा फेरि पनि भिडियो लिएर उपस्थित छु तपाईँहरूको माझमा। साथीहरू, आजको यस भिडियोमा म तपाईँलाई एउटा यस्तो इन्फर्मेसन दिनेवाला छु, यदि तपाईँ मरिसस आउँदै हुनुहुन्छ भने तपाईँको लागि एकदम मद्दत पुगाउनेछ। यो इन्फर्मेसन तपाईँलाई एकदम आवश्यक छ। साथीहरू, जस्तै कि तपाईँ यदि नेपालबाट यहाँ मरिसस आउनुहुन्छ भने कुन कम्पनीमा आउँदा बेस्ट हुन्छ त्यसको बारेमा तपाईँलाई आजको यस भिडियोमा बुझाउनेवाला छु। र हाम्रो नेपालको मेन पावरलाई कति पैसा तिरेर आउँदा राम्रो हुन्छ त्यो पनि आज हामी यो भिडियोमा बुझाउनेवाला छु। र यदि तपाईँ मरिसस आउनुहुन्छ भने मरिससमा कति कति महिनामा कति कति सालमा मेडिकल हुन्छ कि मलेसिया जस्तै यहाँ मरिससमा पनि मेडिकल हुन्छ कि मेडिकल स्ट्रङ हुन्छ भन्ने बारेमा पनि बुझाउनेवाला छु। यदि तपाईँ नेपालमा मरिससको लागि ट्राई गर्दै हुनुहुन्छ भने वर्क पर्मिट कति दिनमा आउँछ त्यो पनि बुझाउनेवाला छु। साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा पहिला तपाईँले लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि यो भिडियो तपाईँको लागि एकदम इम्पोर्टेन्ट हुनेवाला छ। यो भिडियोमा सबभन्दा पहिला हामी कुरा गर्छु के त कम्पनीको बारेमा। यदि तपाईँ नेपालबाट यहाँ आउनुहुन्छ भने कस्तो कम्पनीमा आउँदा बेस्ट हुन्छ भन्ने बारेमा हामी चर्चा गर्छौँ। साथीहरू, यदि तपाईँ यहाँ मरिसस आउनुहुन्छ, यदि तपाईँ कुनै फिक्स कम्पनीमा आउनुभयो, जस्तै कि यहाँ धेरै यस्तो कम्पनीहरू छ, फर इक्जाम्पल तपाईँको कन्स्ट्रक्सन कम्पनीहरू भयो, त्यस्तो कम्पनीमा आउनुभयो, तर त्यो कम्पनी पनि यदि सप्लायर कम्पनीमा यदि तपाईँ आउनुभयो भने तपाईँले 2 दिन यहाँ काम गर्नुहुन्छ, 2 दिन त्यहाँ काम गर्नुहुन्छ, 4 दिन त्यहाँ काम गर्नुहुन्छ। यो भनेको एउटा राम्रो कुरा होइन कि यदि तपाईँ यताबाट उता, उताबाट उता, मतलब मरिसस आएर तपाईँको जीवन एउटा भागदौड भइहाल्छ। त्यो भएर नि योमा आउन मतलब एकदम नराम्रो हो। यदि तपाईँ मरिसस आउनुहुन्छ, यदि सप्लायर कुनै कम्पनीमा आउनुभयो भने यो नराम्रो हो। यदि यहाँ आएर तपाईँ सप्लायरमा 2 दिन यता गर्नुहुन्छ, 2 दिन उता गर्नुहुन्छ, 4 दिन उता गर्नुहुन्छ, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, मतलब जीवन यहाँ आएर एउटा भागदौड भइहाल्छ। यदि तपाईँ नेपालमा मरिसस आउने यदि ट्राइमा हुनुहुन्छ भने कहिले पनि तपाईँ सप्लायर कम्पनीमा नआउनु होला। यदि आउनुहुन्छ भने तपाईँलाई मरिससमा आएर गाह्रो हुन्छ, त्यो कुरालाई पनि ख्याल गर्नुहोला। र साथीहरू, यदि मरिससको मौसमको कुरा गर्नुहुन्छ भने अहिले हाम्रो नेपालमा एकदम चिसो छ, तर यहाँको मौसम तपाईँ हेर्न सक्नुहुन्छ, साइडमा समुद्र हेर्न सक्नुहुन्छ, एकदम एकदम तपाईँको यहाँ घाम एकदम पोल्छ कि हामीलाई। यहाँ अहिले पनि गर्मी छ मरिससमा, तर हाम्रो नेपालमा मौसमको कुरा गर्नुहुन्छ भने एकदम चिसो मौसम छ, तर अहिले पनि यहाँ घाम छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, पसिनाले एकदम मान्छेलाई मार्न खोजेको छ, यस्तो यहाँ घाम छ। र साथीहरू, अब हामी कुरा गर्छौँ, यदि तपाईँ नेपालबाट मरिसस आउँदै हुनुहुन्छ, जुन हाम्रो एजेन्सी छ त्यो एजेन्सीलाई कति पैसा तिर्दा बेस्ट हुन्छ यदि मरिसस आउँदै हुनुहुन्छ भने। धेरै साथीहरूले के गर्छ त 5 लाख, 4 लाख, 3.5 लाख, कतिले त 6-6 लाख तिरेर पनि आएको छ यहाँ मरिसस। मैले धेरै मान्छेहरूसँग भेट्छु, धेरै नेपालीहरूसँग भेट्छु, उसँग कुरा गर्दा गर्दै उनीहरूले कसैले भन्छ 4 लाख तिरेको छु, कसैले 4.5 लाख। यदि तपाईँ नेपालबाट मरिसस आउनुहुन्छ 4-5 लाख तिरेर भने नआउनु होला। 4-5 लाख एउटा सानो एमाउन्ट होइन, धेरै ठुलो एमाउन्ट हो। किनकि 4-5 लाख तपाईँले त्यहाँ नेपालमा कसैसँग ऋण लिएर यहाँ आएर आउनुभयो होइन, 4-5 लाख तिरेर तपाईँ यहाँ 50,000 60,000 कमाउनुहुन्छ भने त्यो एकदम नराम्रो कुरा हो कि।
किन ब्लर निकालिरहेछ यार?
त्यो भएर त्यति पनि लगानी नगर्नु होला, राम्रोसँग इन्टरभ्यू दिनु होला र कमभन्दा कम पैसामा मरिसस आउनु होला। म त्यही सल्लाह दिन्छु तपाईँहरूलाई। यदि तपाईँ नेपालमा इन्टरभ्यू मानौँ पास हुनुभयो होइन, कुनै कम्पनीको इन्टरभ्यू पास हुनुभयो, यदि त्यो इन्टरभ्यू पास भए बापत तपाईँले कति दिन त्यहाँ नेपालमा कुर्नुपर्छ र कुरे पछाडि तपाईँ यहाँ मरिसस आउनुहुन्छ, तपाईँको वर्क पर्मिट कति दिनमा आउँछ? जस्तै कि तपाईँ यदि कन्स्ट्रक्सन लाइन कम्पनीहरूमा यदि तपाईँ आउनुभयो भने कसैको 6 महिना 3 महिना पनि लाग्छ र कसैको 90 डेको भित्रमा लमसममा सबैको वर्क पर्मिट आउँछ। कि त 6 महिना लाग्छ कि त 3 महिनाको भित्रमा तपाईँको वर्क पर्मिट आउँछ यदि मरिससको लागि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ। र अर्को एउटा प्रश्न जुन मेरो कमेन्ट सेक्सनमा धेरैभन्दा धेरै आउँछ, जसको 41 वर्षभन्दा पनि प्लस छ त्यो मान्छे यहाँ आउन सकिन्छ कि नै? यदि तपाईँको 41 भन्दा पनि प्लस छ भने मरिससको गभर्मेन्टले एकदम एलाउ गर्छ, तपाईँ यहाँ आउन सक्नुहुन्छ। जस्तै कि मलेसिया भयो, दुबई भयो, कतार भयो, साउदी भयो, यस्ता देशहरूमा 40-45 वर्षको मान्छे त्यहाँ जान सक्छ। यदि तपाईँ कुनै अर्को देश जानुहुन्छ रोजगारीमा भने त्यहाँ मेडिकल एकदम स्ट्रङ हुन्छ, तर यहाँ यदि तपाईँ आउनुभयो भने त्यति खासै मेडिकल पनि स्ट्रङ हुँदैन। यदि मेडिकलको कुरा गर्नुहुन्छ भने तपाईँको चेस्ट एक्सरे, तपाईँको HIV test, यस्ता यस्ता मात्र सानो सानो टेस्ट हुन्छ। यहाँ मेडिकल पनि त्यस्तो हार्ड हुँदैन, जस्तै कि मलेसियामा मैले सुनेको छु त्यहाँ धेरै मेडिकल हार्ड हुन्छ, तर यहाँ त्यस्तो हार्ड मेडिकल पनि हुँदैन। जस्तै कि जुन व्यक्तिको धेरै एज भएको छ, यदि मेडिकल पनि इस्युहरू छ भने यहाँ आउन सकिन्छ। यदि लास्टै मेडिकल खराब छ भने यहाँ आएर पनि कम्पनीले रिटर्न गरिदिन्छ, किनकि काम पनि गर्न सक्नुपर्ने, त्यो भएर कम्पनीले पनि त्यस्ता मान्छेले मात्र राख्छ जो काम गर्न सकिन्छ, कम्पनीको प्रफिट हो, किनकि कम्पनी त्यो आफ्नो तरिकाले सोच्छ, त्यो कुरा पनि ख्याल गर्नुपर्ने। र साथीहरू, मरिससको यदि तपाईँ कुरा गर्नुहुन्छ भने हाम्रो नेपालमा जस्तै कि हावाहुरी भयो, यताउता भयो, यहाँ पनि साइक्लोन आउँछ होइन। साइक्लोन पनि अब बिस्तारै बिस्तारै टर्दै जान्छ। अलिअलि यो सालको मरिससको साइक्लोनको कुरा गर्नुहुन्छ भने अलिअलि पानीहरू पर्यो, अब बिस्तारै बिस्तारै त्यो पनि गयो होइन। समुद्रमा त्यस्तो तुफानहरू आउँछ मैले सुनेको छु साइक्लोनमा। योभन्दा पछाडिको सालमा अलिअलि बढी पानी बढेको थियो, तर यो साल त्यस्तो केही भएन, साइक्लोन पनि गइसक्यो, त्यो कुरा पनि यहाँ एकदम सेफ छ। साइक्लोन पनि त्यस्तो जस्तै कि हाम्रो नेपाल एउटा ल्यान्ड लक कन्ट्री हो होइन, हाम्रो नेपालमा समुद्र छैन, तर यहाँ समुद्रको छेउछेउमा जति पनि संसारको देशहरू छन् नि त्यो देशमा के हुन्छ त यस्तै तपाईँको साइक्लोनहरू आउँछ, त्यो कुरा पनि हामीलाई थाहा नै छ। र साथीहरू, तपाईँले यो च्यानललाई यति माया गरिदिनु भएकोमा यो च्यानलमा 5K subscriber complete भयो, सबैजनामा मेरो धेरै धेरै धन्यवाद छ। जसले पनि मलाई सपोर्ट गर्नुभएको छ त्यो सबै व्यक्तिलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु म आफ्नो हृदय दिलबाट। मलाई जहाँसम्म लाग्छ कि यो च्यानलमा तपाईँले केही त केही इन्फर्मेसन पाउनुहुन्छ होइन, र भिडियोलाई राम्रो लाग्यो भने एकदम आफ्नो कमेन्ट गर्नुहोला र लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, तपाईँमा धेरै धेरै धन्यवाद।